मलाई भन्नुपर्दा तपाईहरुलाई मेरा विज्ञप्ति मार्फत सबै कुरा पत्रकारिताका हैसियतले तपाईहरुले सबैले त्यहीलाई व्याख्या गर्ने हो भने सम्पूर्ण चिज त्यसैमा छ। चाहे कार्तिक 8 गतेको विज्ञप्ति होस्, चाहे अस्ति मैले त्यसको दोस्रो विज्ञप्ति, मैले आफ्नो जीवनमा दुईटा मात्रै विज्ञप्ति, राजनीतिक रूपले दुईटा विज्ञप्ति प्रसारण गरेको छु। नेपाली काङ्ग्रेस पार्टीले मलाई अन्याय गरेको महसुस भएर मैले अन्यायको विरुद्धमा आफ्नो राजनीति सुरु गरे हुनाले निर्वाचनमा म माथि अन्याय भयो भन्ने महसुस गरिकन मैले विद्रोह गरेँ। विद्रोह गरेपछि अब त्यो मेरो विज्ञप्तिमा पनि छ, वाम गठबन्धनलाई मद्दत पुग्यो होला।
नमस्ते, हामी बढीमालीका खबर युट्युब च्यानल मार्फत आज हामी बाजुराका राजनीतिक जो बागडोर सम्हालिराख्नुभएका 25 वर्षसम्म नेपाली काङ्ग्रेस बाजुराको पार्टी सभापतिको रूपमा बसिसक्नुभएका नेता मान बहादुर रावल, अहिले उहाँ 2074 साल कार्तिक 8 गतेदेखि उहाँ स्वतन्त्र रूपमा कुनै पनि पार्टीमा नरहेको घोषणा गर्ने जुन प्रेस विज्ञप्ति निकालेर अगाडि आउनुभयो र नेकपालाई सहयोग गर्ने उहाँको विज्ञप्ति मार्फत आउनुभयो। त्यसपछि उहाँ स्वतन्त्र रूपमा बसेको, स्वतन्त्र रूपमा स्थापित, स्वतन्त्र रूपमा आफ्ना दिनचर्या बिताइरहेको उहाँ हुनुहुन्थ्यो। उहाँसँग हामी बढीमालीका खबर युट्युब च्यानल मार्फत आज उहाँको अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँको धारणा हामी आम जनमासमा उहाँको पछिल्लो दिनचर्या के भइरहेको छ र अब उहाँको राजनीतिक पाटो के हो भन्ने बारेमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला बढीमालीका खबर युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धन्यवाद बढीमालीका युट्युब च्यानललाई मेरो तर्फबाट पनि।
अनि आजभोलि आराम हुनुहुन्छ?
मलाई अब त्यसै हिँड्नै डुल्नै नसक्ने खालको बिसन्चो पनि छैन। अलिक खानपिनमा गडबड भयो भने भित्री रूपले अब अल्सरको एक वर्ष भयो अपरेसन गरेको, अनि पाइल्सको पनि अपरेसन गर्नुपर्ने। यो त्यसै अब सानसाना खालका बिरामीले अलिअलि मैले यो साउनदेखि 6-7 महिना आराम गरिरहेको छु। अनि अहिले अस्ति मात्रै बाजुरा आएको मलाई लगभग एक हप्ता जति भयो, तपाईँहरूसँग भेट भयो, सौभाग्य राम्रो भयो।
अनि अहिले राजनीतिक गतिविधि के भइरहेका छन्?
राजनीतिक गतिविधि त अब देशमा आफ्नै तरिकाले चलिरहेछ। व्यक्तिगत रूपले मलाई भन्नुपर्दा तपाईहरुलाई मेरा विज्ञप्ति मार्फत सबै कुरा पत्रकारिताका हैसियतले तपाईहरुले सबैले त्यहीलाई व्याख्या गर्ने हो भने सम्पूर्ण चिज त्यसैमा छ। चाहे कार्तिक 8 गतेको विज्ञप्ति होस्, चाहे अस्ति मैले त्यसको दोस्रो विज्ञप्ति, मैले आफ्नो जीवनमा दुईटा मात्रै विज्ञप्ति, राजनीतिक रूपले दुईटा विज्ञप्ति प्रसारण गरेको छु। पहिलो विज्ञप्ति भनेको नेपाली काङ्ग्रेस पार्टीले मलाई अन्याय गरेको महसुस भएर मैले अन्यायको विरुद्धमा आफ्नो राजनीति सुरु गरे हुनाले 74 सालको निर्वाचनमा म माथि अन्याय भयो भन्ने महसुस गरिकन मैले विद्रोह गरेँ। विद्रोह गरेपछि अब त्यो मेरो विज्ञप्तिमा पनि छ, वाम गठबन्धनलाई मद्दत पुग्यो होला। त्यसपछि मैले स्वतन्त्र भएर म जहाँ जहाँ धेरै लामो पिरियडसम्म मैले जुन पार्टीमा काम गरेँ त्यो पार्टीमा 74 सालमा निष्क्रिय बस्ने अथवा विद्रोह गर्ने खालको निर्णय गरेँ। त्यो विज्ञप्ति तपाईँहरूसँग पनि सुरक्षित होला। अर्को त्यसपछि अब मान्छेलाई भर्म भयो, काङ्ग्रेस छाड्यो मान बहादुर रावलले, अनि काङ्ग्रेस छोडेर कुनै अर्को पार्टीमा गयो कि भन्ने खालको जो कन्फ्युज थियो त्यसलाई मेरो दोस्रो विज्ञप्तिले त्यसलाई सबैलाई सुसूचित हुने अथवा सबैले जानकारी पाउने तरिकाले म अहिलेसम्म काङ्ग्रेसको विद्रोह गरेकै हुँ, त्योभन्दा बाहेक अरू कुनै पार्टीमा पनि छैन भन्ने खालको विज्ञप्ति मेरो दोस्रो भएको हुनाले मैले स्वतन्त्र आफ्नै पारिवारिक घरेलु अब बालबच्चासँगै सामान्य जीवन बिताइराखेको छु।
जस्तै 2047 पौषदेखि 2072 साल भदौसम्म नेपाली काङ्ग्रेसको करिब 25 वर्षसम्म पार्टी पनि सम्हाल्नुभयो। 2070 सालको संविधान सभाको चुनाव पनि टिकट पाउनुभयो। अनि अन्याय, पार्टीले अन्याय भन्ने कसरी अन्याय भयो?
ठिक भन्नुभयो। अब 70 सालमा टिकट पाएको मान्छेलाई 74 सालको प्रदेशमा मैले आफूले आकाङ्क्षा गरेका थिएँ। 74 सालको प्रदेशमा मलाई विश्वास थियो, सङ्घमा एकचोटि लडेर हारेको मान्छे, पीडित मान्छे अब 74 साल प्रदेशको टिकट पाउँछु भन्ने आशा थियो। मैले पाउन नसके होला, मलाई महसुस भयो, मलाई पार्टीले मूल्याङ्कन गर्न सकेन भन्ने खालको महसुस गरेर मलाई ममाथि अन्याय भयो भन्ने खालको भयो होइन। फेरि त्यसैमा तपाईँहरूलाई अब तपाईँले सोधिरहनु पर्दैन, 70 सालमा मेरै पार्टीभित्रको एक साथीले जसले 70 सालमा ममाथि अन्याय गरेको थियो, पार्टीले उनैलाई विश्वास गरेपछि अनि आफूलाई असह्य जस्तो भएको हुनाले अन्याय भयो भन्ने महसुस।
भनेपछि 70 सालको चुनावमा तपाईँ चुनाव लड्दा पदम शाही अर्को पार्टीमा जानु, अहिले पछिल्लो जो यो संसदीय चुनाव, यो प्रदेश सभाको चुनावमा पदम शाहीलाई टिकट दिँदा आफूलाई अन्याय भयो भन्ने महसुस पनि हो।
त्यही हो। अब कारण पनि हुनु पर्यो नि त। बाजुरा जिल्लामा मानबहादुर र पदमबहादुर शाहीभन्दा अरू कोही पनि छैन भन्ने खालको सोच काङ्ग्रेसमा हुनु भनेको गल्ती त्यहीँबाट सुरु भएको छ क्या। मान बहादुर रावल र पदमबहादुर शाहीभन्दा अरू पनि छन् यहाँ काङ्ग्रेसमा, होइन? उहाँहरूभन्दा बाँकी 7 जना थिए, एकै पदका लागि प्रदेशका लागि 7 जना सिफारिस भएका थिए। अब मान बहादुर रावललाई एउटा आरोप लाग्यो 70 सालमा हार्ने मान्छेलाई टिकट दिनु हुँदैन भन्ने खालको जब पार्टीले महसुस गर्यो, हराउनेलाई त झन् दिनु हुँदैन भन्ने मान्यता हो मेरो आफ्नो मान्यता भने त्यति हो। त्यहाँ भने अरू साथीभाइ पनि हामीभन्दा पदमबहादुर शाही र मभन्दा काबिलका धेरै योग्य, यही पार्टीमा धेरै दुःख गरेका 7 जना थियौँ हामी त्यो प्रदेश सभामा पनि। त्यसैले अब यो व्यक्तिगत कुरा गर्दा पदमजीसँग पनि मेरो हुन त मेरो 8 क्लासदेखिको मेरो साथी हो पदमजी भनेको, अब तै पनि अब उहाँले मलाई त्यति बेला खै कारण के हो उहाँलाई मैले त्यो विषयमा सोध्ने कुरा पनि गरेन, के कारणले हो उहाँले त्यसो गरेपछि मलाई पनि अब एक खालको असह्य जस्तो भएर मैले आफूलाई अन्याय भएको महसुस गरेँ भने सिद्धो त्यो पाटो
भनेपछि आफ्नो जीवन पार्टीको लागि त्याग गर्यो तर पार्टीले मलाई अन्याय गर्यो भन्ने पनि हो।
बस बस त्यही हो, त्यही हो। बाजुरा जिल्लामा हुन त हामीभन्दा धेरै दुःख पाएका, हामीभन्दा धेरै योगदान भएका, हामीभन्दा धेरै योग्यता भएका साथीहरू प्रशस्त छन्। तिनै साथीहरूमध्ये यही पार्टीका लागि बाजुरा जिल्लामा लगातार 12-13 वर्षको उमेरदेखि अहिले 54 वर्षको भएँ, अरू साथीसँग मैले पनि दुःख गरेकै त हुँ। अनि म माथि पार्टीले तल जिल्लादेखि केन्द्रसम्म न्याय दिन सकेन भन्ने खालकै महसुस भएको। अरू मलाई त्यो त्यति अब धेरै अब पदम शाहीकै बारेमा पनि मैले भन्नुपर्दा अब 8 क्लासदेखि पढेका साथी उनले पनि उहाँले पनि मलाई जति रूपले मद्दत गर्नु पर्ने थियो त्यो नगरे हुनाले अब मैले पनि उहाँलाई सहयोग गर्न सकिनँ भनौँ त्यो, त्यसैले त्यही हो।
जस्तै 2074 कार्तिक 8 गते जो काङ्ग्रेस मैले परित्याग गरेको, स्वतन्त्र रहेको भन्ने घोषणा गरिसकेपछि नेकपाले त हाम्रो पार्टीमा आए भनेर भने र अहिले प्रदेश कमिटीमा पनि तपाईँको नाम सिफारिस भएको छ, के सल्लाह अनुसार भएको?
अब त्यो त मेरो विज्ञप्तिले स्पष्ट पारिसकेको छ, तपाईँले क्वेसन गर्नु हुँदैन कि मेरो विज्ञप्ति चाहियो भने म विज्ञप्तिको फोटोकपी नै दिदिउँला म तपाईँलाई, त्यसको त्यो स्पष्टै छ त्यो। अब उहाँले अब राजनीतिमा त्यही हो, एउटा राजनीतिक पार्टी 20-25 वर्षसम्म लगातार प्रजातन्त्रका लागि लड्या मान्छे आफ्नो पार्टीमा आउँदा पार्टीलाई पनि मद्दत पुग्छ भन्ने अब मलाई पनि आकर्षण गर्ने उद्देश्यले उहाँहरूले मलाई त्यो पद मलाई सोधबेद नगरिकन राख्नुभएकोमा एक किसिमले मैले धन्यवाद पनि दिनुपर्छ। तर सवाल के हो भने राजनीतिमा आफ्नो मन्जुरी बिनाको कुनै पनि पद प्राप्त हुँदा जस्तो मेहनत बिनाको कुनै पनि चिज आफूलाई लिने इच्छा पनि हुँदैन मलाई त। त्यसैले जहाँ मैले जुन खालको मेहनत गरेँ त्यो पार्टीबाट म बहिष्कार भएको, मतलब त्यो पार्टीलाई मैले छोडेको र अर्को पार्टीको सदस्यता नलिएका अवस्थामा नेकपा एमाले पनि, एमाले अथवा वाम तत्कालको वाम गठबन्धन, मैले मेरो यो विषयमा मलाई धेरै बोलाउनु भन्दा पनि मैले त्यो प्रति दिन सक्छु तपाईँलाई, मैले स्पष्ट लेखेको छु। अब उहाँहरूले मलाई आफूतिर आकर्षण गर्ने उद्देश्यले त्यो पद दियो होला, मैले अब आफ्नो मेहनत बिनाको कुनै पनि पद लिनु हुँदैन भन्ने खालको सोच गरिकनले मैले त्यो इन्कार गरेँ। मैले त्यो इन्कार गरिसकेपछि अब बाजुरा जिल्लामा त धेरै साथीहरूलाई त मैले त्यो भन्नै पर्छ, के भन्नुपर्छ भन्नुहुन्छ भने अब मान्छे के स्वतन्त्र भएर बस्न सक्दैन। जो पार्टीमा मैले 20-25 वर्षसम्म अथवा जीवनको आजका दिनसम्म 54 वर्षको उमेरसम्म लगानी जुन पार्टीमा गरेँ त्यही पार्टीबाट अलग भइसकेपछि अर्को पार्टीमा जानै पर्छ भन्ने बाध्यता पनि हुँदैन। अब यो 74 सालको चुनावमा कस्तो थियो देशको स्थिति भने टु पार्टी सिस्टम जस्तो थियो। काङ्ग्रेसबाट रिसाएको मान्छे रिसाउँदा साथ कम्युनिस्टलाई मद्दत पुग्थ्यो, कम्युनिस्टबाट रिसाउँदा साथ त्यो एउटा काङ्ग्रेसलाई मद्दत पुग्थ्यो। त्यसैले टु पार्टी सिस्टम जस्तो हुनाले मैले त आह्वानै गरेँ हुँ वाम गठबन्धनलाई सहयोग गर, म माथि अन्याय भयो भन्ने आह्वानै गरे हुनाले अब त्यो स्वाभाविक ठाने होला वाम गठबन्धनका साथीहरूले। अब भोटको हिसाबमा 74 सालमा हामीले मद्दत पाएपछि हामीले केही मान सम्मान दिँदा खुसी नै होला, ग्रहण गर्ला सोच्छ होला। तर मैले आफूले अब त्यो आफ्नो मन्जुरी बिनाको पद ग्रहण गर्न अस्वीकार,
त्यो सल्लाह बिना थियो।
अब सल्लाह बिनै भन्नु पर्यो त मैले इन्कार गरिसकेँ, मेरो विज्ञप्तिमै छ त्यो।
अनि जस्तै नेकपाका के वाम गठबन्धनका नेताहरू उहाँलाई महत्त्वपूर्ण स्थान अथवा जिल्लाको अध्यक्ष मागेका थिए तर त्यो नदिएकै भन्ने पनि आरोप छ।
त्यो त हेर्नुहोस्, अब भन्ने नै भयो साथीहरू भन्दाखेरि अब हामी आफ्नै पार्टीका आफैसँग 8 क्लासदेखि सँगै पढेका पदम शाहीले एकचोटि विद्रोह गर्दा त मलाई सही भएन भने हामी पनि केही काम नगरिकन नेकपा एमालेको महत्त्वपूर्ण पदमा पद लिँदा त्यहाँभित्र 20-30 वर्ष काम गरेका मान्छे अर्काको चित्त दुख्दैन। हामीले त्यो कुरा जाने हुनाले त्यो भन्ने मान्छेलाई त जति पनि छुट छ प्रजातन्त्रमा, हरेक मान्छेले हरेकलाई भन्छन्। म त फेरि कस्तो भने काङ्ग्रेसको 20-25 वर्षसम्म हुने नहुने, चाहिने नचाहिने बेसरी आरोप लागेर त्यो आरोपले खिएर मान्छे सानो हुने भइदिए भए बम पुट्के भइसक्नु पर्थ्यो, त्यति आरोप खेपेको मान्छे हुनाले भन्ने मान्छेलाई भन्ने स्वतन्त्रता छ। तर त्यस्तो केही पनि होइन। मलाई अब आफूले जुन पार्टीका बारेमा ज्ञानै छैन, जुन पार्टीको बारेमा सदस्यता लिएको छैन, त्यो पार्टीका महत्त्वपूर्ण पद मैले आशा राख्नु पनि हुँदैन। र वाम गठबन्धनका नेताजीहरूले पनि अब आफ्ना लगातार काम गरिराखेका कार्यकर्तालाई अन्याय मर्का परेर मलाई दिनुपर्ने मैले आशा पनि गर्नु उपयुक्त पनि हुँदैन थियो।
जस्तै त्यत्रो पार्टी सभापति हुनुभयो, आफ्नो जीवनकालमा नेपाली काङ्ग्रेसलाई व्यथित गर्नुभयो, अनि पछि आएर वाम गठबन्धनलाई सहयोग गर्नुभयो। अबको पाटो, अबको राजनीतिक पाटो या वाम गठबन्धनतिर या काङ्ग्रेसतिर कतातिर?
त्यही त हेर्नुहोस्, अब संसदीय पद्धति भएका मुलुकमा व्यक्ति स्वतन्त्र भएर बस्नु अलिक गाह्रो त गाह्रो हुँदो रहेछ। त्यो मैले यो 14-15 कार्तिक गत कार्तिक महिनादेखि आजको यो माघको 29 भयो, अब माघ सिद्धिन लाग्यो। यो लामो 14-15 महिना 15-16 महिनाको पिरियडमा स्वतन्त्र भएर बस्नु गाह्रो हुँदो रहेछ भन्ने महसुस त गरेँ। गर्ने के, जुन पार्टीमा जीवनभरि लगानी लगाइयो, दुःख पाइयो, साथीहरू जहाँ जुन पार्टी सङ्गठनमा ज्यादा छन् त्यो पार्टीलाई मैले एक किसिमले आफ्नो तर्फबाट दुःख दिए जस्तो पनि भयो। मलाई अहिलेसम्म महसुस भइरहेको छ त्यो पार्टीले मलाई अन्याय गरेर ठाने, अनि मैले पनि त्यो पार्टीलाई 74 सालमा दुःख दिएँ। अनि स्वतन्त्र भएपछि स्वतन्त्र भएर पनि बस्न सकिन्छ भन्ने जो मसँग थियो, त्यो स्वतन्त्र भएर बस्न अलिक गाह्रो त गाह्रो हुँदो रहेछ। अब आजका दिनसम्म, अहिलेका मितिसम्म म अब स्वतन्त्रै छु। अब के गर्ने त, अब कम्युनिस्ट पार्टीको सदस्यता लिएको छैन, काङ्ग्रेसबाट मैले आफूले राजीनामा दिएको हुनाले अब आजका मितिसम्म म स्वतन्त्रै छु र यही तरिकाले।
जस्तै नेपाली काङ्ग्रेसमा फिर्ता हुने भन्ने एक लेभलको छलफल भयो, पार्टी सभापति शेरबहादुर देउवालाई पनि भेटघाट भयो भन्ने किसिमको पनि चर्चा परिचर्चा छ अहिले, त्यो के
अब त्यो त हेर्नुहोस्, शेरबहादुर देउवा भनेका अहिले यो देशमा राजा फालिसकेपछि शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, त्यसै पनि यो राष्ट्रका ठुला पार्टीका ठुला मान्छे हुनाले हामीले अवसर पायो भने उहाँहरूसँग भेटघाट गर्नु हामीलाई अवसर पनि हो, सौभाग्य पनि हो। हामीले आफ्ना कुराहरू राख्नका लागि राजनीति, कुनै राजनीति नगरिकनले पनि शेरबहादुर देउवासँग भेट गर्न सकिन्छ, केपी ओलीसँग भेट गर्न सकिन्छ। आफ्नो जिल्लाको सामाजिक काममा लागेका नाताले हामीले यो देशमा राजा फालिसकेपछि त सबैभन्दा ठुलो अधिकार भएका ठुला पार्टीका ठुला नेता भएका नाताले उहाँहरूसँग जान, तपाईँले सुनेको कुरा ठिक हो। त्यसपछि शेरबहादुर देउवासँग पनि आफ्नो त्यो पार्टीको सभापति भएका नाताले उहाँसँग पनि भेट भयो। जिल्लाका स्थानीय तहका नेता, यहाँका सभापति, यहाँका पूर्व मान्य मन्त्री, जिल्लाका पुराना साथीहरूसँग पनि एक दुई चरण यसो भेटघाट भएकै हो। तैपनि अब प्रक्रिया पद्धतिले कहाँ पुग्छ, के हुन्छ, अब राजनीति गर्ने भएपछि अथवा स्वतन्त्र बसेर बस्न नसकिने भए कुनै न कुनै पार्टीमा त एडजस्ट भइहाल्ला। तर अहिले त्यस्तो खालको मानसिकता मैले आफूले केही बनाएको छैन। साथीहरूसँग कुरा चलिराखेको छ। अब आगामी दिनले त्यो पुष्टि गर्ला, थाहा पाइहाल्नुहुन्छ तपाईँहरू। मैले कुनै निर्णय लियो भने
भनेपछि फिर्ता हुने कुरा चलिरहेको छ
अब साथीहरूसँग अब सधैँ त्यति लामो पिरियडसम्म साथसँग मैले विज्ञप्ति गरेर पार्टी छोड्दा पनि बिछोड कसैका लागि राम्रो हुँदैन भन्ने खालको बडो चित्त दुखाइकनले पार्टी छोडेको थिएँ। किनभने त्यो पार्टीभित्र केही मान्छेले मलाई अन्याय गरे भने समग्रमा मेराभन्दा धेरै दुःख पाएका, मसँग आफ्नो घर परिवारभन्दा पनि ज्यादा नजिक भएका साथीहरूसँग विशेष हुँदा चित्त दुखेको थियो। त्यही चित्त दुखेका साथीहरूसँग लगातार फोन सम्पर्क यसरी बस उठ्दा गर्दा यताउति गर्दा पनि, चाहे जिल्ला पार्टी सभापति कविराजजी, चाहे समन्वय समितिका नरेन्द्र अथवा मेरा नेताहरू, पूर्व नेता मान्य मन्त्रीहरू, केन्द्रीय सदस्यहरूसँग मेरो निरन्तर भेटघाट यताउति उठबस छ। अब त्यो विषयमा खासै निर्णय भइसकेको छैन।
भने अब धेरै स्वतन्त्र बस्न सकिँदैन भन्ने धारणा छ।
अब अलि अप्ठ्यारो संसदीय पद्धतिमा स्वतन्त्र बसेर आफूले चाहेको कुरा गर्नु खोजेको कुरा गर्न अलिक कठिन हुँदो रहेछ भन्ने मैले 12, 14, 14, 18 महिनाको अवधिमा मैले त्यो महसुस गरेँ। अब यो संसारमा राजनीति गर्ने भनेको पनि, सामाजिक सेवा गर्ने भनेको पनि आफ्नै मान सम्मान र समाजमा केही गर्न सक्छु कि भन्ने उद्देश्य हो। त्यो पुरा गर्नका लागि पनि कुनै न कुनै पार्टीमा एडजस्ट हुनै पर्दो रहेछ भन्ने खालको आफूलाई धेरथोर जति भए पनि महसुस भएको छ।
भने चाहिँ अब अन्तमा यो अहिले बाजुरामा जुन राजनीतिक गतिविधि भइरहेछ, तपाईँ स्वतन्त्र रूपमा बसिराख्नु भएको छ, यता नेकपा अथवा नेपाली काङ्ग्रेस, यो गतिविधिका बिचमा अहिले जसरी समाजमा विभिन्न स्थानीय तहको पनि एक किसिमको स्थानीय तहको मोडेलमा गइसकेपछि विभिन्न राजनीतिक गतिविधि भइरहेका छन्, यसमा अलिकति बाजुराले कुन रूपमा लिएको, जस्तै नेकपाका अथवा नेपाली काङ्ग्रेसका गतिविधि लाग्छ?
अब हेर्नुहोस्, आँट्यो भने बाजुरा जिल्लामा सबै कुरा राम्रो छ। स्थानीय तहमा पनि लायक मान्छेहरूले जितेका छन्। तिनीहरूले मेरो पेसा राजनीतिक बनाएर राजनीतिबाटै मैले केही न केही काम गर्छु भन्ने सोच्यो भने युवाहरू छन्, पढालेखाका केटा मतलब युवा साथीहरूले स्थानीय तहमा नेतृत्व लगेका छ। प्रदेशमा पनि बाजुरा जिल्लाले प्रदेश सभामा पठाएको मान्छेले पनि राम्रै भूमिका पाउने गरिकन मन्त्रालय सम्हाल्नु भएको छ। केन्द्रमा पनि दुई तिहाई बहुमतको नजिक पुगेका ठाउँमा पनि अब नेताहरू बाजुरा जिल्लाबाट वाम गठबन्धनबाट जानुभएको छ। अहिले उहाँहरूले मन वचन र कर्मले राम्रोसँग स्थानीय तहदेखि सबैले समन्वय, आपसमा समन्वयात्मक क्रियाकलाप गरेर काम गर्ने हो भने बाजुरा जिल्लाले नयाँ फड्को मार्न सक्छ। मैले आफू तर यहाँ जटिलता अप्ठ्यारो के देखिरहेको छु भने प्रदेशका मान्य सांसदको र केन्द्रका मान्य सांसदको समन्वय छ कि छैन मलाई आफूलाई शङ्का छ। ती मान्यवालाहरू र स्थानीय तहका मान्छेहरूको समन्वय आपसमा छ कि छैन मलाई शङ्का लागिरहेको छ। समन्वय यदि भएन भने, कार्ययोजना नै तयार भएन भने बाजुरा जिल्लामा तपाईँ पत्रकारितादेखि लिएर हामी समाजसेवीदेखि लिएर यहाँका पब्लिकदेखि लिएर सबैलाई एउटा निराशा हुने कुरा के हो भने जब कुनै पनि काम गर्नको सरसल्लाहै हुँदैन भने विकास अगाडि बढ्ने कुरा हुँदैन। व्यक्तिगत रूपले तपाईँले कति गर्नुभयो, यहाँको पदम बडुवाले कति गर्नुभयो, उहाँको गोविन्द मल्लले कति गर्यो, उहाँ हरिरोपायाले कति गर्यो, व्यक्तिगत रूपले अगाडि जान्छ। समन्वयात्मक कुरा गर्ने हो भने अहिले बाजुरा जिल्लालाई यो 5 वर्षभित्र फड्को मार्न सक्छ बाजुरा जिल्लाले। किनभने युवा माथि केन्द्रमा लालबहादुर थापादेखि लिएर तलका स्थानीय तहसम्म मान्छे योग्य मान्छे छन्। योग्य मान्छेले आपसी मैले अस्ति पनि यसो बिचमा बुझेँ, केन्द्रको सङ्घको माननीय लालबहादुर थापाको अध्यक्षतामा प्रदेशका मान्यदेखि लिएर यही जिल्लाका सबै पार्टीका मान्यदेखि लिएर स्थानीय तहका अध्यक्ष उपाध्यक्ष चाहे नगरपालिका गाउँपालिका उहाँहरू बसेर मान्य संसद कोषको रकम वितरण गर्नुपर्छ भन्ने खालको विधान भएको ठाउँमा आपसी सरसल्लाह नभइकनले एक मान्यज्यूले आफैले वितरण गर्यो भनेपछि रकम त वितरण गर्नुहुन्छ होला, तर आपसमा समन्वय हुँदाखेरि त्यो जवाबदेहिता उत्तरदायित्व सबैले लिन्थे कम्तीमा। तर ओडाको मान्छेले पनि त्यो मेरो योजना भन्ठान्थ्यो, गाउँकोले मेरो ठान्थ्यो, अनि प्रदेशकोले पनि मेरो सहभागिताले छुट्याइएको योजना भन्ने भन्थ्यो, आपनत्व हुन्थ्यो, त्यसले अझ ज्यादा बल पुग्थ्यो। तर यहाँ त के हो भने आपसी समन्वय नहुनु भनेको सबभन्दा दुर्भाग्य हो।
भनेपछि अहिले आपसी समन्वय छैन।
मलाई आफूलाई शङ्का छ।
ल, धन्यवाद, उहाँले हामीलाई समय दिनुभयो। विशेष रूपमा उहाँलाई विशेष धन्यवाद। हाम्रो बडीमालिका खबर युट्युब च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला भन्दै समयका लागि बाजुराका प्रभावशाली नेता मान बहादुर रावलजीलाई धन्यवाद दिन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।
नमस्कार, म केदार प्रसाद घिमिरे, तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बडी मालिका खबर YouTube channel. Like, share and comment गर्दै गर्नुहोला। धन्यवाद। Nice to meet you.